यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
हजुर लेखा प्रमुखको रूपमा कहिलेदेखि यहाँ हुनुहुन्छ र आर्थिक प्रशासनका काम कर्तव्यहरू कसरी अगाडि बढिरहेका छन् यहाँ भनिदिनुहोस् न।
नमस्कार, धन्यवाद। म चाहिँ यहाँ गत 2080 साल असोज 24 गतेदेखि यहाँ कार्यरत छु र यहाँको आर्थिक प्रशासन शाखाको शाखा प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गर्दै आइरहेको छु र आर्थिक प्रशासनसँग शाखासँग सम्बन्धित सम्पूर्ण कार्यहरू कानुन विधि प्रक्रियाले तोके बमोजिम जसरी हुनुपर्ने हो त्यसरी भइरहेका छन् र त्यसमा शाखाको तर्फबाट कुनै पनि समस्या नरहेको बेहोरा जानकारी गराउँछु।
सर, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू वित्तीय भौतिक के हो सर यस निकायको?
हाम्रो भौतिक प्रगतिहरू हाम्रो गत साल लगाएका सालबसाली ठेक्कापट्टाका कामहरू सम्पूर्ण गत साल नै सम्पन्न भइसकेका छन्। उपभोक्ता समिति मार्फत भएका कामहरू पनि समयमै सम्पन्न भएका छन् र हाम्रो वित्तीय प्रगति अब हाम्रो समग्रमा प्रदेश सरकारको सञ्चित कोषमा रकम न्यून भएका कारणले भुक्तानी हुन केही बाँकी रहेको अवस्था हो। नभए हाम्रो त्यो समेत भुक्तानी गर्न पाएको भए गत साल हाम्रो 92% वित्तीय प्रगति र करिब 97% हाम्रो भौतिक प्रगति हासिल भएको छ र केही रकम करिब 1 करोड 48 लाख रकम चाहिँ हाम्रो प्रदेश सरकारको सञ्चित कोषमा रकम न्यून भएको कारणले भुक्तानीका लागि बाँकी रहेको हुनाले हाम्रो समग्र वित्तीय प्रगति चाहिँ 88% जतिमा हुन पुगेको छ।
यो आर्थिक वर्षमा कति बजेटहरू रहेको छ यस निकायको लागि, कस्ता कार्यक्रमहरू विशेष रहेका छन् सर?
हाम्रो यस कार्यालयको लागि हाम्रो यो चालु आर्थिक वर्ष 81-82 को लागि पुँजीगततर्फ हाम्रो 16 करोड 79 लाख रुपियाँ विनियोजन भएको छ र हाम्रो चालुतर्फको लागि 1 करोड 5 लाख विनियोजन भएको छ। पुँजीगततर्फ हाम्रो मजौला सिँचाइ आयोजना, सिँचाइ आयोजना मर्मत सुधार र पोखरी, केही पोखरीको लागि भनेर सिँचाइसँग सम्बन्धित र पुनर्भरणका कार्यक्रमहरू मार्फत हामीलाई त्यस्तो कार्यक्रम सञ्चालन हुने गरी बजेट विनियोजन भएको छ। चालु अन्तर्गत हाम्रो अब कर्मचारीहरूको तलब भत्ता लगायतका विषयहरू त्यसरी चाहिँ विनियोजित भएका छन्।
सर, अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको हजुरले पाउनु भएको छ?
अनलाइन प्रणाली हाम्रो लेखाको पनि अनलाइन प्रणाली नै छ। महालेखा नियन्त्रकको कार्यालयबाट विकसित गरिएको IPFMS प्रणाली लागू छ प्रदेशका सबै निकायमै। अनलाइन भरपर्दै छ अहिलेसम्म र कहिलेकाहीँ त्यस्तो केही सर्भरमा समस्याको कारणले र हाम्रो नेट यो तपाईँको इन्टरनेटको कारणले पनि कहिलेकाहीँ अवरुद्ध हुने गर्छ र त्यसको कारणले खासै समस्यै भएर हामीलाई चाहिँ काम कार्यमा ठुलो समस्या अहिलेसम्म परेको छैन।
सर, बेरोजुको अवस्था यहाँ के रहेको छ, कस्ता बेरोजुहरू बढी छन्?
बेरुजु सामान्यतया हाम्रोमा कुनै त्यस्तो धेरै उल्लेखनीय बेरुजु छैन। हाम्रो विगत द्वन्द्वकालमा केही बेरुजु आएको त्यो रकम त्यो चाहिँ फर्सेट गर्ने क्रममा कागजात जली नष्ट भएको हुनाले पुरानो बेरुजु हाम्रो त्यो फर्सेट हुन नसकेको अवस्था छ। गत सालमा हाम्रो प्रमाण कागजात नपुगेको 5 लाख करिब हाम्रो बेरुजु थियो, त्यो चाहिँ हामीले प्रमाण कागजात पुर्याएर हामीले फर्सेटको लागि पेश गरिसकेका छौँ। यस वर्ष हाम्रो 2 लाख कति चाहिँ हाम्रो 2,52,084 रुपियाँ चाहिँ हामीले असुल उपर गर्नुपर्ने बेरोजी थियो। त्योमध्ये 1,24,000 हामीले असुल गरिसकेका छौँ र बाँकी असुलको क्रममा छ र हाम्रो प्रमाण पेश नगरेको करिब 7,60,782 रुपियाँ चाहिँ यो वर्षको बेरोजु हो। त्यो पनि हामी प्रमाण पुर्याएर फर्सेटको प्रक्रियामा लागिरहेका छौँ।
सर, भुक्तानी पाउनको लागि कुनै पनि फर्म सङ्घ संस्थाहरूले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ?
खासमा हाम्रो अब ठेक्काको सम्बन्धमा सम्झौता भइसकेपछि उनीहरूले पुर्याउनु पर्ने सार्वजनिक खरिद ऐन नियमले तोकेका सम्झौता अनि बिमा, त्यसको अब ल्याब टेस्ट रिपोर्टहरू अनि तपाईँको प्राविधिक नापजात मूल्याङ्कन र नापी किताब बमोजिम प्राविधिक शाखाबाट मूल्याङ्कन भइसके पश्चात हाम्रो भुक्तानीको लागि निवेदन पेश गरेपछि हामीले चाहिँ त्यो प्राविधिक नापजात मूल्याङ्कनको आधारमा मूल्याङ्कन भएको रकम, सम्झौता, त्यसमा भएका शर्तहरू हेरी हामी पेश भएको यथासम्भव एक हप्ता बढीमा हामी चाहिँ भुक्तानी सम्बन्धित पार्टीको खातामा पुर्याउने गरेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।